आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम डेरी दर्पणमा म प्रस्तोता नारायणी थापा। कार्यक्रममा आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी डेरी क्षेत्रका समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट साथै विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आज हामी कार्यक्रममा दुग्धजन्य पदार्थमा देखिएको कोलिफर्मको बारेमा जानकारी गराउनेछौँ। कोलिफर्म भनेको के हो र डेरी उद्योगहरूले अपनाउनु पर्ने सावधानी र कोलिफर्मको मात्रा भेटिएमा उद्योगमाथि हुने दण्ड सजायका बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
दुधको गुणस्तर मापन गर्दा कोलिफर्म भेटियो भन्ने शब्द सबैभन्दा बढी सुनिन्छ। दुधसँग जोडिएर कोलिफर्म शब्द धेरै प्रयोग हुने भए पनि अधिकांश उपभोक्तालाई कोलिफर्म के हो भन्ने जानकारी नहुन सक्छ। कोलिफर्म बाहिरी वातावरणमा रहेको पानी, मानिस वा तातो रगत भएका जनावरका दिशामा पाइने गर्छ। यो एक दर्जन भन्दा बढी ब्याक्टेरियाको समूह हो। यदि किसानको गोठदेखि उद्योगसम्म आइपुग्दा भएका गतिविधिहरूमा सरसफाईमा ध्यान नदिएमा कोलिफर्मको मात्रा देखिने गर्दछ। सामान्यतया तीन स्तरमा कोलिफर्मलाई छुट्याएर हेर्न सकिन्छ। Total coliform, faecal coliform, E coli faecal coliform, जसका आधारमा स्वास्थ्य जोखिम पनि छुट्याउन सकिन्छ। धेरैजसो इकोलाईका प्रजातिहरू हानिकारक हुँदैनन्, तर कहिलेकाहीँ बान्ता हुने, पखाला हुने, टाउको दुख्ने र मांसपेशी बाउडिने हुन सक्छ। नेपालमा कोलिफर्म बारे व्यापक चर्चा हुने गरे पनि कुन स्तरको हो भनेर वर्गीकृत गर्ने गरेको पाइँदैन। केही अनुसन्धानहरूमा भने वर्गीकृत गरी अध्ययन गरिएका छन्। कोलिफर्मको मात्रा जति बढी हुन्छ स्वास्थ्यका लागि उति नै जोखिम हुने विज्ञहरूको भनाइ छ। विगतका वर्षदेखि नै दुधमा भेटिएको कोलिफर्मको सम्बन्धित निकायबाट अनुगमन र नियमन भए पनि समस्या भने जहाँको त्यही छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको अनुगमनमा 2074 साउनदेखि चैतसम्मको अवधिमा गुणस्तरहीन दुग्ध पदार्थ उत्पादन गर्ने सरकारी र निजी क्षेत्रका गरी 20वटा डेरी उद्योग विरुद्ध मुद्दा दर्ता गरिएको छ। उक्त डेरीहरूले उत्पादन गर्ने दुध तथा दुग्धजन्य पदार्थमा कोलिफर्म र न्यून गुणस्तर देखिएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मुद्दा हालेको हो। त्यस्तै गरी सरकारी डेरीतर्फ डीडीसी बालाजु र लाजिमपाट मुद्दामा परेका छन् भने निजी डेरीतर्फ धापाखेलको नेपाल डेरी, लगनखेलको संयुक्त डेरी, भक्तपुरको सञ्जीवनी डेरी, पोखराको सुजल डेरी, हेटौडाको नारायणी मिल्क्स लगायतका डेरी विरुद्ध विभागले सम्बन्धित जिल्लामा मुद्दा दर्ता गराएको विभागका प्रवक्ता तथा वरिष्ठ खाद्य अनुसन्धान अधिकृत पूर्णचन्द्र वस्तीले बताउनु भएको छ।
जसको कोलिफर्म भएको छ त्यसलाई दूषित खाद्यवस्तुको आधारमा मुद्दा हालिएको छ। विभिन्न जिल्लामा छ, कोही ललितपुरमा छ, कुनै उसमा छ, मकवानपुर जिल्लामा छ, विभिन्न जिल्लाहरू प्रशासन कार्यालयहरूमा चाहिँ हामीले मुद्दा हालेका छौँ।
धेरै डेरीहरूमा कोलिफर्मको समस्या देखिने गरेको छ भने सिधै पिउन मिल्ने प्रशोधित दुधहरूमा समेत कोलिफर्म भेटिएको छ। उमाल्न नमिल्ने वा तयारी अवस्थाका आइसक्रिम, दही जस्ता पदार्थमा पनि कोलिफर्म भेटिएको छ, जसबाट हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पुग्दछ। तर पनि कतिपय दुध र दुग्धजन्य पदार्थ उमालेर मात्रै खाने भएकोले हामी रोग लाग्नबाट बचिरहेको प्रवक्ता वस्तीले बताउनुहुन्छ।
गुणस्तर राम्रो छैन, तैपनि हामी केबाट अहिलेसम्म जोगिराखेका छौँ भने हाम्रो यो दुधको चाहिँ उपभोगको हाम्रो जुन बानी व्यवहार छ त्यो चाहिँ उमालेर हामीले प्रयोग गर्छौँ। उमालेर मात्रै खाने भएको हुनाले हामी बचिरहेका छौँ। नभएदेखि यो पास्चराइज गरिसकेको दुधमा कोलिफर्म हुनु हुँदैन। विदेशीहरूले त यसलाई नउमालिकन पिउने गर्छन्।
हामी बच्ने कारण अहिलेसम्म के हो भने कोलिफर्म भएर पनि हामी किन बच्यौँ भन्दाखेरि यो चाहिँ उमालेर प्रयोग गर्ने भएको हुनाले अलि जोखिमको हिसाबले चाहिँ त्यो कम जोखिम छ। अब यसो भनेर कतिपय चिजहरू अब दुग्ध पदार्थहरू, आइसक्रिम, दही, यी चिजहरू त हामीले त्यतिकै उपभोग गर्छौँ नि, त्यहाँ कोलिफर्म भयो भने चाहिँ त्यो हामीलाई हानि गर्ने सम्भावना हुन्छ।
सरसफाई राम्रो नहुँदा आउने संक्रमण भएकोले मानिसको हात, माटो, गाई भैँसीको गोबर, गहुँत आदिबाट पनि कोलिफर्म आउने गर्दछ। यस्ता कीटाणु तथा जीवाणुहरू भेटिएमा त्यस्तो दुध दूषित मानिन्छ। यसले मानव स्वास्थ्यमा गडबडी गर्न सक्छ भने कतिपय दूषित नभए पनि न्यून गुणस्तरको हुन्छ। लेबल नमिलेको तथा मिसावट भएकोलाई न्यून गुणस्तरको मानिन्छ। डेरीहरूलाई विशेष गरी कोलिफर्मकै कारण मुद्दा पर्ने गरेको छ। दुध लगायत दुग्धजन्य पदार्थमा यस्ता सूक्ष्म जीवको मात्रा शून्य हुनुपर्ने भनिए पनि अधिकांश डेरीमा उत्पादित दुधमा कोलिफर्मको मात्रा भेटिएको प्रवक्ता वस्तीले बताउनुहुन्छ।
जीव हुनु हुँदैन, त्यो त जिरो हुनुपर्छ र त्यसको उपस्थिति हुनु नै एउटा सूक्ष्म जीव भइसकेपछि दूषित भन्ने बित्तिकै यो चाहिँ नराम्रो हो। अब नराम्रो पनि योभन्दा पनि नराम्रो हुनसक्छ, रोगका कीटाणुहरू पनि हुन सक्छन्, त्यो चाहिँ अवस्था होइन।
दुधमा हुने कोलिफर्मले मानव शरीरमा रोग निम्ताउँछ। यसको असर तत्कालै नदेखिए पनि दीर्घकालीन रूपमा गम्भीर असर गर्ने वस्ती बताउनुहुन्छ।
त्यो नपकाई नतताई सिधै खाने खाद्यवस्तु छ भने त्यसबाट विभिन्न किसिमका रोगहरू लाग्ने कीटाणुहरू आउन सक्छन्। ठुल्ठुला रोगहरू, महामारीहरू फैलिएका पनि उदाहरण विदेशतिर छन्। अब हामी कहाँ सायद यो चिसो भएर होला, हामी कहाँ त्यस्तो बढी खानेकुराहरूबाट महामारी नै फैलिएर त्यस्तो ठुलो समस्या आएको छैन। तैपनि कतिपय मान्छेहरूलाई पेट दुख्ने, पटक्क पेट दुख्ने, डायरिया हुने, त्यस्तो चाहिँ मान्छेलाई यो हाम्रो सामान्य नै हो जस्तो भइसक्यो, तर त्यो खानेकुराबाट त्यस्तो भएको हुन्छ, हो त्यस्तो खालको समस्याहरू आएको हुन्छ।
दुधमा हुने कोलिफर्मले मानव शरीरमा रोग निम्ताउँछ। यसको असर तत्कालै नदेखिए पनि दीर्घकालीन रूपमा गम्भीर असर पर्ने वस्तीले जानकारी दिनुभएको छ। कोलिफर्म भएको थाहा पाउँदा पाउँदै पनि दुधलाई नष्ट नगरी उद्योगहरूले यस्तै दुध बेचिरहेका छन्। उद्योगीहरूलाई यस्ता मुद्दाको माध्यमबाट सरसफाईमा ध्यान दिन र कच्चा पदार्थ शुद्ध बनाउन सुझाव दिने प्रयास गरिएको प्रवक्ता वस्ती बताउनुहुन्छ।
कोलिफर्म भएकोलाई हामी डिस्ट्रोय गरेर त्यो नियन्त्रणमै चाहिँ लिँदैनौँ। अब यो चाहिँ त्यो मुद्दाको उसबाट चाहिँ त्यसलाई सुधार गर्ने, अर्को चाहिँ मुद्दाबाट कानुनी कारवाही गर्ने भयो। अर्को चाहिँ अब उद्योगमा के समस्याहरू छ, सरसफाइको अवस्था कस्तो छ, राम्रो छ नराम्रो छ, त्यसलाई नराम्रो छ भनेदेखि सरसफाइको अवस्था सुधार्नतिर चाहिँ हाम्रो प्रयत्न हुन्छ।
हुन त डेरीहरूले नै गुणस्तरीय कायम राख्नुपर्ने हो, तर उनीहरू सरकारी निकायको अनुगमनकै प्रतीक्षामा वा अनुगमन नभइदिए हुन्थ्यो भन्ने अपेक्षामा हुन्छन्, जसले गर्दा उपभोक्ताहरू रोगका जीवाणु किनेर खान बाध्य छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि यस्ता डेरीहरूको उत्पादन नियमित चेक जाँच गर्न नसक्दा वर्षमा एक दुई पटक गरिने औपचारिक अनुगमनले डेरी उद्योगहरू जिम्मेवार बन्न नसकिरहेका बताउनुहुन्छ प्रवक्ता वस्ती।
अनिवार्य रूपमा कुनै उद्योगमा जान्छौँ भनेर दावा त गर्न सक्दैनौँ, महिनामा एक दिन पनि हामी जान सक्दैनौँ होला, तर हामी सकेसम्म त्यो नियमित जस्तै चाहिँ हामी अनुगमन गर्न गएका हुन्छौँ। अब त्यो उद्योगलाई नै हामीले जिम्मेवार बनाउँछौँ, बनाउनु पर्छ। अब हामीले गएर त्यहाँ बसेर त्यो अन्तशुल्कको छाप लगाए जस्तो त्यस्तो स्टिकर लगाएर त साध्य हुँदैन नि त। अबको बेला भनेको कस्तो भने उद्योग आफैलाई जिम्मेवार बनाउने, असल उत्पादनका अभ्यासहरू लागू गराउने, असल प्रणालीहरू लागू गराउने, अनि उहाँहरूलाई नै जिम्मेवार बनाइसकेपछि त हामी गएर महिनामा एक दिन गएर रेकर्ड चेक गरे त भइहाल्यो।
प्रवक्ता वस्तीका अनुसार पछिल्लो समय नयाँ र प्रशोधित कानून आएको छ। कानून पहिलेको भन्दा कडा आएको बताउँदै जस अनुसार 5 वर्षसम्म कैद सजाय र 50,000सम्म जरिवाना हुन सक्ने, तर त्यो कानून आगामी साउन 1 गतेदेखि मात्र लागू हुने र अहिले मुद्दा परेका डेरीहरूलाई भने पुरानै कानून अनुसार कारवाही हुने पनि उहाँले जानकारी दिनुभयो।
नयाँ अनुसार भन्ने हो भने चाहिँ दूषित छ भने भन्नु न 5 वर्षसम्म कैद सजाय भने धेरैमा 5 वर्षसम्म कैद सजाय हुन्छ, 50,000सम्म जरिवाना हुन्छ। भनेपछि कानुन अलिक पहिलेभन्दा अलिकति कडा भएको छ, होइन? पुरानोलाई त पुरानै कानुन अनुसार कारवाही हुने हो।
अब अहिले नयाँलाई चाहिँ नयाँ अनुसार कारवाही हुन्छ।
कोलिफर्मको समस्या तत्कालै समाधान हुने समस्या भने होइन, यसमा क्रमिक सुधार पनि भइरहेको छ। विशेष गरेर डेरी उद्योगहरू सुध्रन जरुरी देखिन्छ भने विभागले पनि नियमित गुणस्तर जाँच गर्न आवश्यक छ। खाद्य श्रृङ्खलाका सम्पूर्ण इकाइहरू जस्तै उत्पादनको प्रक्रिया, उत्पादन गर्ने तरिका, किसान, उद्योग र कामदारको सरसफाई तथा उपभोक्ता समेत सजग भएर यस्ता कुरामा ध्यान दिन सके मात्र दुग्धजन्य पदार्थको गुणस्तर बढ्न सक्छ।
कार्यक्रम डेरी दर्पणमा आज हामीले यहाँहरूलाई दुग्धजन्य पदार्थमा देखिएको कोलिफर्मका बारेमा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्यो सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हाम्रो फोन नम्बर रहेको छ 0155 30 200 भने हामीलाई युट्युब च्यानल तथा फेसबुक पेजमा गएर म्यासेज पनि पठाउन सक्नुहुनेछ। साथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त आजलाई यति नै। भोलि फेरि डेरी क्षेत्रसँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित कार्यक्रम उत्पादक सुबिना केसीसँगै म कार्यक्रम प्रस्तोता नारायणी थापा दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।